हेलो एभ्रिवान, welcome, नमस्ते, सेवा सेवारो। आज धेरै दिनपछि चाहिँ मैले भिडियो बनाउँदैछु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु हैन। अनि आज चाहिँ भने मेरो भाउजूले ल्याइदिनु भएको कुर्ता सुरुवाल लाएर म चाहिँ भिडियो बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। एकदम राम्रो डिजाइन छ, हेर्नुहोस् त। मलाई चाहिँ कस्तो मन पर्यो। अनि मलाई यो कुर्ता सुरुवालमा कस्तो देखेको छ कमेन्ट पनि गर्न नभुल्नुहोस् ल। सबैजना सन्चै हुनुहुन्छ होला। आजभोलि मलाई अलिक भिडियो बनाउन अलिक उ लाएर म चाहिँ मेरो यो पनि उल्टो पो भएको रहेछ के अरे, सल चाहिँ उल्टो ओढेर पनि हुन्छ त, हुँदैन नि त होइन। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म अस्ति 2-4 दिन अब टिकटकमा बिजी थिएँ, यो टिकटकमा लाइभ बसिरहेको थिएँ होइन। अहिले चाहिँ यहाँ रात पनि परिसक्यो। टिकटकमा लाइभ बसिरहेको थिएँ, एउटा बिरामीको केस उठाइरहेको थिएँ नि त मैले। सो 3-4 दिन मात्रै बिरामीको केस पनि उठाउन सकेँ, म आफै चाहिँ बिरामी भइहालेँ हो। अनि आफै बिरामी भएको भएर चाहिँ मैले धेरै दिन बिरामीको अभियान पनि चलाउन सकिनँ। सो अनि 3-4 दिन अभियान चलाएँ, त्यस पछाडि म आफै सन्चो भइनँ, टिकटकमा लाइभ पनि बस्नु सकिनँ, युट्युबमा त झन् धेरै दिन भइसक्यो। अनि हजुरहरूले कतिको मलाई सम्झिराख्नु भएको छ, मैले धेरै सम्झेको छु है हजुरहरूलाई है। सो अनि आज चाहिँ भिडियो पनि बनाऊँ अनि बिरामीको लागि के कति रकम उठेको थियो त्यो पनि जानकारी गरौँ न त हजुरहरूलाई। र भाउजूले पठाइदिनु भएको नयाँ कुर्ता सुरुवालको पनि सो गरिदिउँ भनेर। अनि thank you so much मेरो प्यारी भाउजूलाई, मलाई यति राम्रो कुर्ता सुरुवाल ल्याइदिनु भएको छ। त्यो पनि कस्तो ट्याक्क मिलेको क्या, कस्तो ट्याक्कै मिलेको हो, साइज क्या नापेर लिएको जस्तै ट्याक्कै मिलिदिरहेको क्या। अनि मलाई चाहिँ नयाँ लुगा भनेपछि चाहिँ कहिले लाउँ कहिले लाउँ हुन्छ कि साथीहरू, तपाईँहरूको कसलाई यस्तो हुन्छ भन्नु त, अब बचपना नै छ क्या ममा अझै भन्नु पनि भने हो। बच्चाहरूले यस्तो नयाँ लुगाको दसैँ आउँदाखेरि नयाँ लुगा किनिदिनु हुन्थ्यो नि पहिला पहिला न, कहिले दसैँ आउँछ र लाउँला जस्तै हुन्थ्यो भने अहिले चाहिँ मलाई नयाँ लुगा आयो कि कहिले लाउने कहिले लाउने भनेर त्यो नयाँ लुगा लाउनुलाई यति आतुर पर्छ नि मलाई, के भन्नु के म के भन्नु, बुढी मान्छे भन्नु कि बच्चा भन्नु कि म के भन्नु। हेर्नुहोस् त सयपत्री यस्तो राम्रोसँग फुलेको छ होइन। फेरि नयाँ कपडाको गन्ध नै कस्तो मिठो मगमग आउँछ क्या है। अनि मैले चाहिँ टोटल्ली साथीहरू मैले लुगा नकिनेको चाहिँ कति वर्ष भइसकिसक्यो होला के, बुझ्नु भएन। सबै टोटल्ली गिफ्ट दिनुभएको लुगाले नै चलिरहेको छ जिन्दगानी मेरो चाहिँ है। कहिले भाउजूले, कहिले घरकै भाउजूले ल्याइदिनुहुन्छ, कहिले मैले यहाँ बनाएको भाउजूले, कहिले हुन्छ नि त, कहिले साथीले दिनुहुन्छ, कहिले दिदीहरूले, कहिले नानाले पठाइदिनुहुन्छ। ओहो म त यो गिफ्ट लुगा लाउँदा लाउँदै बुढी हुने भएँ भने पछाडि टोटल लुगा चाहिँ किने छैन, धेरै वर्ष भइसकिसक्यो। लुगा, ब्याग, जुत्ता, चप्पल चाहिँ किन्नै परेको छैन गाइजहरू है। अनि सो सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि अहिले चाहिँ यहाँ चाहिँ रात पनि परिसकिसक्यो है। हेर्नुहोस् फुलहरू फुलहरू रोप्ने सिजन हो नि त। यहाँ हेर्नुहोस् फुलहरू फुलिरहेछ। हाम्रो चाहिँ फुलहरू चाहिँ यहाँको यहाँ गुलाबको कोपिला लागिरहेछ, तर क्या उसले खाइहाल्ने किराले खाएर। टमाटर त मैले पर पनि टमाटर रोपेको छु। यहाँ सयपत्री फुलहरू छ हेर्नुहोस् है। चाहिँ मैले बाहिर गइनँ भिडियो बनाउनलाई, यो मैले काम गर्ने घर हो, गार्डन हो, हाम्रै गार्डन हो। म यहाँ बसिन्जेल त हाम्रै भन्नु पाएँ नि त मैले पनि, हो कि नै? साहुहरूको गार्डन भन्नु त भएन नि होइन गाइज। अनि यो चाहिँ अगाडिपट्टि हो। अहिले भाउजूले ल्याइदिनु भएको कुर्ता सुरुवालमा टिकटक बनाएर पनि हालिहाल्ने हो। यहाँ हेर्नुहोस् यता फुल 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 यता फुल छ, कस्तो राम्रो कलरको छ नि यो है, हेर्नुहोस् त है। यसपालि त्यति फुल भएन के, फुल त्यति भएन। यो फुल हेर्नुहोस् कस्तो राम्रो छ, हेर्नु कस्तो अलग अलग कलर छ, यता यता अर्कै कलर छ, यहाँ अर्कै कलर छ, यहाँ अलग अलगको फुलहरू छ। सो यस्तै छ। अनि जाडो कतिको छ त्यतातिर, यतातिर पनि जाडो जाडै छ हल्का बिहान बेलुका। अनि त्यति साह्रो जाडो पनि आइहालेको छैन। आजदेखि त डिसेम्बर सुरु भयो, डिसेम्बर 1 तारिक सो मैले 1 तारिककै भिडियो बनाएछु, एकदम राम्रो भयो है। सबैजनाले हेरिदिनु होला, म पनि तपाईँहरूको भिडियो हेर्नेछु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु है तपाईँहरूको भिडियोमा। अनि आज त यो महिना भनेको चाहिँ 2025 को लास्ट हो है। अनि 2025लाई पनि टाटा बाई बाई भन्ने दिन आइसक्यो। सो अब बिरामीकोतिर कुरा जाउँला, बिरामीलाई के कति रकम उठेछ त यसपालि मेरोबाट भनेर चाहिँ। तिम्रो मन बदलिन्छ। यसपालि चाहिँ हाम्रो बिरामीको लागि चाहिँ मेरोबाट उठेको रकम चाहिँ है, फुल फुल देख्नुभयो। यसपालि इलाम चुलाचुलीको दाईको लागि उठेको रकम चाहिँ मेरोबाट है। ललित राई दादा हाल युकेमा हुनुहुन्छ, दादाले रु 10,000 रुपियाँ पठाइदिनु भएको छ, दादालाई धेरै धेरै धन्यवाद। भीम किराँती यावा दादा कोरियाबाट रु 5,000, दादालाई पनि धेरै धेरै धन्यवाद। अनि सुशीला राई स्वयं म रु 5,000। ईश्वर राई दादा हाल मलेसियाबाट रु 5,000, दादालाई पनि धेरै धेरै धन्यवाद। बिमा मगर सुब्बा दिदी हुनुहुन्छ अमेरिकाबाट, दिदीले रु 5,000 रुपियाँ पठाइदिनु भयो, दिदीलाई पनि धेरै धेरै धन्यवाद दिदी है। सो अमर पुन मगर दादा हुनुहुन्छ मलेसियाबाट, दादाले रु 5,000 रुपियाँ पठाइदिनु भएको छ, दादालाई पनि धेरै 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 धन्यवाद। कताबाट शुभकामना मातिर दिमाग त। राम राई दादा हुनुहुन्छ कोरियाबाट, दादाले रु 3,000 रुपियाँ पठाइदिनु भएको छ, दादालाई पनि धेरै धेरै धन्यवाद। बुङमा किरातिनी नाना हुनुहुन्छ हाल पोल्यान्डबाट, नानाले रु 3,000 पठाइदिनु भएको छ, नाना हजुरलाई पनि धेरै धेरै धन्यवाद। भूमि राई नाना हुनुहुन्छ अमेरिकाबाट, नानाले पनि रु 3,000 रुपियाँ पठाइदिनु भएको छ, नाना हजुरलाई पनि धेरै धेरै धन्यवाद। गिर मगर यानि कि जीबी भाइ भनेर चिन्छौँ हामी चाहिँ टिकटकमा होइन, भाइले रु 2,000 पठाइदिनु भएको छ कुवेतबाट, भाइलाई पनि धेरै धेरै धन्यवाद। समीर राई मेरो प्यारो साथी कतारबाट रु 2,000 रुपियाँ पठाइदिनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि जो जतिले मसँग जोडेर सहयोग पठाइदिनु भएको छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टिमलाई आगामी दिनहरूमा पनि हजुरहरूको माया र साथ यसरी नै रहिरहोस् होइन, आजभन्दा धेरै बिरामीहरूको चाहिँ सेवा गर्न पाऊँ, गरिब दुखी पीडितको होइन। हजुरहरू सहयोगी मनप्रति धेरै धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु होइन, आभारी छु। So thank you so much. अनि मेरो युट्युब फ्यामिलीलाई पनि म के भन्न चाहन्छु भने हजुरहरूले पनि मलाई साथ सपोर्ट माया दिनुहोला, ताकि भोलिको दिनमा आजभन्दा धेरै पीडितहरू हुनुहुन्छ होइन, कतिलाई नसकेर सरी भन्नु परेको छ, तपाईँहरूको माया साथ रहिरहोस्। तपाईँहरूको माया र साथ सपोर्ट पायो भने आजभन्दा राम्रोसँग चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्छु होला होइन। यसपालि चाहिँ हामीले 3 दिन 4 दिन मैले यो अभियान चलाएको थिएँ होइन, 53,000 रुपियाँ चाहिँ म स्वयंकोसँग चाहिँ 53,000 रुपियाँ चाहिँ कलेक्सन गर्न सकेछु होइन। सो एक अत्यन्तै खुसी छु, खुसी लागेको छ र सहयोगी मनहरूप्रति फेरि पनि धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अनि युट्युब फ्यामिली हजुरहरूले पनि मलाई माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईँहरूको माया र साथले अझ धेरै बिरामीहरूको सेवा गर्ने मौका पाउनेछु होइन, गर्न सकौँ, गरिब दुखीहरूको एउटा सहारा बन्न सकौँ। जिन्दगी भन्ने के छ र, मरिलानु के छ र, हो कि नै, मरेर जाने झोला हो, आखिर कमाएर भोलि के लानु छ, एउटा जस्तो आएको त्यस्तै जाने, एउटा बस आफ्नो शरीर लिएर जाने हो। सो सकिन्जेल चाहिँ अरूको आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि बाँच्नुपर्छ भन्ने मेरो मूल उद्देश्य भनेको चाहिँ यही नै हो होइन। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन पर्यो भने, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने होइन। सो अनि तपाईँहरूले एकदमै आफ्नो केयर गर्नुहोला, जाडो महिना लागेको छ, खानेकुरामा एकदमै केयर गर्नुहोस्। र अन्त विशेष गरी चाहिँ मैले हाम्रै गाउँमा परेको हुनाले है, हाम्रै आफन्तभित्र हाम्रै गाउँमा परेको हुनाले चाहिँ मैले के भन्न चाहन्छु भने जो कोही तपाईँहरू जो कोहीलाई पनि प्रेसर छ भने सुगर प्रेसरलाई चाहिँ एकदमै केयर गर्नुहोस्, हेलचेक्राइ नगर्नुहोस्। हाम्रै आफन्तै मान्छेहरू यो 3-4 महिनाको अन्तरालमा, 3 महिना 4 महिनाको अन्तरालमा 3 जना बित्नुभयो प्रेसर हाईले गरेर। त्यो भएर तपाईँहरूले खानपानमा होइन एकदमै ध्यान दिनुहोला।
धुम्रपान नगर्नु होला। प्रेसर सुगर भनेको चाहिँ सामान्य लाग्छ, तर यसले चाहिँ एकदमै ठुलो रूप लिन्छ तपाईँ हाम्रो हेल्थ चेक राईले होइन। तपाईँहरूले आफ्नो स्वास्थ्यको चाहिँ एकदमै केयर गर्नु होला। अनि यो प्रेसर भएर चाहिँ हाम्रो दिमा बित्नुभयो। दिमा भनेको कसले अब राईहरूलाई पुरा थाहा हुन्छ होइन। दिमा भनेको चाहिँ हजुरआमा हो। हाम्रो बोजू बित्नुभयो, त्यस पछाडि फुपाजु बित्नुभयो, त्यस पछाडि फुपाजुको ज्वाइँ बित्नुभयो। 3 महिना 4 महिनाको अन्तरालमा हाई प्रेसरले हाम्रो गाउँमा, यानि कि म जन्मेको गाउँमा क्या, म स्वयंले पनि 10 वर्ष भयो प्रेसरको औषधि खाएको, प्रेसरको औषधि खाएको 10 वर्ष भयो। तपाईँहरूले डाक्टरको सल्लाह अनुसार यो प्रेसरको औषधि खाँदा हुन्छ है। औषधि नखाँदाको नतिजा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो गाउँमा चाहिँ त्यस्तो भइसकेको छ। फुपाजुले चाहिँ औषधि लिँदै हुनुहुन्थ्यो, सो औषधि सिद्धिएको 2-3 दिन भएको समथिङ त्यस्तो भएको थियो अरे र प्रेसरले हानेर बित्नुभयो। अनि भेनाले चाहिँ सायद खानुहुन्थ्यो खानुहुन्न थियो त्यो मलाई जानकारी भएन, तर प्रेसरले नै अरे भनेको थाहा भयो। अनि दिमा भनेको त हामी एउटै सन्तान, एउटै खुन हो हामी। म साम्बेवा राई, हाम्रो दिमा साम्बेवा, हामी साम्बेवाहरूको खुनमा चाहिँ कस्तो छ भने हामी साम्बेवाको सन्तान टोटल्ली हामी प्रेसर हाईवाला छौँ क्या, सबैलाई नै प्रेसर हाई छ। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ एकदमै आफ्नो केयर गर्नुहोस्। यो प्रेसर सुगरलाई चाहिँ ए जाबो भनेर चाहिँ नलिनुहोस्। प्रेसर सुगरले हान्यो भने चाहिँ तपाईँको अब प्रेसर सुगरले झन् कस्तो बिजोग हुन्छ होइन, अब शरीरको अङ्ग अङ्ग कुहिएर जाने इत्यादि हुन्छ, थलाई परिदिन्छ। प्रेसरले भनेको तपाईँको किडनीलाई पनि हान्छ, ब्रेनमा पनि हान्छ, आँखामा पनि हान्छ, प्यारालाइसिस पनि हुन्छ। यो दुईवटा बिराम चाहिँ यसो सम्झिँदा एकदमै नर्मल लाग्छ भने यसले एकदमै त्यति नै हानि नोक्सानी पनि पुऱ्याउँछ है। मलाई पनि अस्ति 2-3 दिन चाहिँ गाह्रो भएको थियो, प्रेसर पनि बढ्या रहेछ होइन। कन्टिन्यू रूपमा चाहिँ निरन्तर त औषधि खाइरहेँ, तर पनि मलाई प्रेसर हाई भइरहेको रहेछ। अझ घरको टेन्सन, नानीको, अनि यताउता अन्त बिरामीहरूको प्रेसरहरू हुन्छ नि त मलाई पनि कामको, त्यो भएर चाहिँ मेरो पनि प्रेसर हाई भएको रहेछ होइन। सो तपाईँहरूले केयर गर्नुहोला प्रेसर सुगरलाई है, सामान्य रूपमा नलिनु होला। म चाहिँ रात पनि पऱ्यो, अब टिकटक बनाउँछु भनेको थिएँ, अब टिकटक बनाउनु नपाउने भयो, अँधेरो भइसक्यो। म चाहिँ लागेँ घरभित्र रुमतिर। सो हजुरहरूलाई यही भन्छु, प्रेसर सुगर पेसेन्टले चाहिँ एकदमै ध्यान दिनु होला, एकदम केयर गर्नु होला। म तपाईँहरूलाई मेरो रुमभित्र त लथालिङ्गै पो भइरहेछ हौ। मेरो कता हो, आफूलाई फेरि नयाँ लुगा भनेपछि यति मनपर्ने है। मेरो चाहिँ यो मैले चाहिँ अहिले यो हेर्नुहोस्, यो औषधि खाने गरेको छ है, आम्लो 5। अनि यो औषधि खाएको चाहिँ लगभग मैले यो 5 mg झरेको चाहिँ मेरो धेरै समय भएको छैन। 5 mg को खाएको भनेको चाहिँ लगभग मेरो अहिलेसम्म तपाईँको भन्नुपर्दाखेरि मैले कति समय भयो होला यो 5 mg को खाएको चाहिँ 1-1.5 वर्ष भयो होला। त्योभन्दा अगाडि चाहिँ 50 को खान्थेँ, 50बाट अलिक कम गरेर 25मा झारेँ, 25बाट 20मा, त्यहाँदेखि 15मा, 10मा गरेर अहिले चाहिँ यो नर्मल 5को औषधि यो चाहिँ छोड्नु मिल्दैन, कन्टिन्यू निरन्तर रूपमा मैले खाइराख्नुपर्छ हो। सो तपाईँहरूलाई पनि आफ्नो स्वास्थ्यको एकदम केयर गर्नुहोला, मासु मांस अत्यधिक रूपमा नखानु होला, पिरो अमिलो होइन, आफ्नो ज्यानले सहने खालको खानु होला। अब खानु त मन लाग्छ होइन, सो नखाइकन त मरिँदैन, कन्ट्रोल गरेर खानु होला। अनि जाँडरक्सी अन्त यो चुरोट खैनी खाने मान्छेलाई चाहिँ अत्यन्त गाह्रो हुन्छ। तपाईँहरूले आफ्नो स्वास्थ्यको केयर गर्नुहोस्। केयर गर्नु भएन भने तपाईँहरूको सानो लापरवाहीले तपाईँको परिवारले दुःख पाउनेछ होइन। अब आफू पनि स्वयं फ्याट्ट मरेर गयो भने त ठिकै छ, भोलि सास गएन भने होइन, प्यारालाइज भइदियो भने कति गाह्रो हुन्छ भने त, न मर्न सकिन्छ न बाँचेर स्याहार सुसार गर्नेलाई सजिलो छ। त्यो भएर चाहिँ आफ्नो केयर गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, कोही पनि बिरामी नहुनुहोस्, ताकि तपाईँहरू बिरामी हुनुहुन्छ, गरिब दुखी होइन, अब धनी मनीले त आफै उपचार गरिहाल्नुहुन्छ, र पनि उपचार गर्दा गर्दै कतिपय चाहिँ बित्नुहुन्छ, कस्तो दुःख लाग्छ कि नै भन्नु न। त्यो गल्तीहरू नगर्नु होला हजुरहरूले, कोही पनि बिरामी नहुनुहोस्। तपाईँहरू कोही पनि बिरामी हुनु भएन नि हामीलाई पनि दुःख हुँदैन, पैसा माग्नु पर्दैन। लाइभमा बसेर, युट्युब लाइभमा, टिकटक लाइभमा बसेर सहयोग गरिदिनुहोस् न फलाना ढिस्कानालाई यहाँ भनेर भनिराख्नु पर्दैन हो। सो त्यो भएको हुनाले चाहिँ म तपाईँलाई के भन्छु भने सबैजना स्वस्थ रहनुहोस्, आफ्नो केयर गर्नुहोस् होइन। खानपानमा सबैभन्दा पहिलो कुरा खानपानमा ध्यान दिनुहोस् ल।
अनि परदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै केयर गर्नु होला आफ्नो स्वास्थ्यको है। परदेशमा भनेको झन् कोही पनि हुँदैन, आफ्नो लागि आफै हो। बिरामी भए पनि म अस्ति त्यत्रो गाह्रो हुँदा पनि मैले काम गरिराख्नु पर्दै थियो। मेरो यो दुईपट्टि यो घुचुक क्या, यो घुचुक दुईपट्टि दुख्ने पोल्ने भएको थियो। लास्टमा म आफै हस्पिटल गएँ क्या। त्यो बेला अब सर म्याडमहरू पनि एकदमै बिजी हुनुहुन्थ्यो, म्याडम पनि बिरामी हुनुहुन्थ्यो, भन्नै सकिनँ। अनि आफै हस्पिटल गएँ, औषधि ल्याएँ, खाएँ, अहिले चाहिँ अलिक सन्चो छ, भएन भने फेरि लान्छु भनेको थियो सरले। अहिले चाहिँ ठिकै नै छ हो। अनि मैले टोटल्ली चाहिँ सिरानी लाउनै छोडिदिएँ क्या। मैले सानो बर्की छ मसँग, बर्की कि त टावलहरू पटाएर सानो बनाएर, यत्रो सानो बनाएर यो घुचुकमा मात्रै राख्छु। अनि म चाहिँ यो सिरानीहरूले पनि अलिकति उभा गरेको छ, सिरानी चाहिँ मैले टोटल्ली चेन्ज गरेको छु होइन। त्यो भएर मलाई चाहिँ अहिले सन्चै नै छु, म ठिकै छु होइन। हजुरहरू आफ्नो केयर गर्नु होला होइन। मैले चाहिँ अब मैले भोगेको, मैले देखेको भएर, मैले यो प्रेसरको बारेमा मलाई अलिकति ज्ञान गुण भएको भएर चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको। अझै पनि हाम्रो गाउँठाउँमा चाहिँ कस्तो छ भने, आइ यो प्रेसरको औषधि खानु हुँदैन, यो त निमपत्ती खाएर यो ऊ खाएर ठिक गर्नुपर्छ भन्नुहुन्छ। तपाईँहरूले निमपत्ती खानुहुन्छ, ऊ खानुहुन्छ, तर प्रेसर भनेको यानि कि अब तपाईँ कस्तो भन्दाखेरि त्यो निमपत्ता रेगुलर रूपमा खाइराख्नुहुन्न। अब खायो फेरि तपाईँहरूले औषधि सँगसँगै त्यो ऊ पनि खाइराख्नु भएको हुन्छ कि तपाईँहरूलाई कुन बेला झ्याप्पा हान्छ थाहै हुँदैन, बुझ्नु भएन। तपाईँहरूले हस्पिटलको औषधि निरन्तर रूपमा खाइराख्नु भने त्यसले चाहिँ कन्ट्रोलमा राख्छ। अनि तपाईँ 2-4 दिन निमपत्ता खानुहुन्छ, त्यो प्रेसर लो बनाइदिएला, फेरि ए लो भयो भने छोड्नु होला। अनि त्यहाँदेखि तपाईँहरूको खानपान सबैभन्दा मासु मांस माछा भन्यो, जाँड भन्यो, रक्सी भन्यो, अनि दिनभरि घाममा काम गऱ्यो हो कि नै भन्नु न। अनि त्यो प्रेसर हाई भइरहन्छ, कति बेला झ्याप्पै प्रेसरले हानिदिन्छ अनि हस्पिटल पनि जानु पाइँदैन क्या, बुझ्नु भयो नि। हस्पिटल नै नजिक हुने त ल ऊ होला अरे, नत्र भने अनि हाम्रो त्यही त भने भेनाजुलाई हस्पिटलबाटै रिटर्न गरिदियो भन्दै हुन्थ्यो, फुपाजुलाई रातभरि समथिङ कसो राखेर उ दिमा त्यस्तै नै हुनुभयो होइन। त्यो हुन्छ कि दिनभरि काम गऱ्यो घाममा त्यस्तो भएको हुन्छ। अन्त बेलुका थाकेको शरीर भने अलिकति चिरिप्पा हान्ने बानी हुन्छ, त्यो माथि चुर सुर्ती एकदमै डेन्जर हो, बुझ्नुभयो नि। अनि त्यो भएर प्रेसरले कुन बेला हान्छ थाहा छैन। सकभर तपाईँहरूले डाक्टरको सल्लाह अनुसार चाहिँ तपाईँहरूले औषधि खाँदा नै राम्रो हुन्छ, ताकि त्यो महिनामा 200-250 को औषधि खाँदा त्यस्तो केही हुन्न होला। डाक्टरको सल्लाह लिनु होइन, के कसो गर्दा डाक्टरले तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्दा ठिक हुन्छ भन्यो भने त्यस्तो पनि गर्नु होला। तर तपाईँको कन्डिसन चाहिँ एकदमै नाजुक छ, औषधि नखाइ नहुने छ भने चाहिँ खानु होला, ताकि तपाईँको 200-300 को औषधिले त बाँचिन्जेल त औषधि खानु पर्यो, तर यहाँ तपाईँलाई पनि सहज भयो, तपाईँको फ्यामिलीलाई पनि सहज भयो। तपाईँ अकालमै बित्नुभयो भने तपाईँको फ्यामिली, तपाईँको बालबच्चा टुरा हुन्छ, हो कि होइन भन्नु न। तपाईँको श्रीमती अथवा श्रीमान अनि अलिकति गाह्रो हुन्छ आफ्नो फ्यामिलीको लागि भए पनि केयर गर्नु होला भन्न चाहन्छु होइन। मलाई पनि अहिले प्रेसर छ। म के सोच्छु भने अस्ति गाह्रो हुँदा त मैले के सोचेँ, ला म त अब मर्ने रहेछु, मेरो छोरीलाई कसले पाल्छ होला, अब बाउ पनि छैन, बाउ छैन भन्नाले अब बाउ पनि त्यस्तो छ, बाउले अब बच्चैदेखि नहेरेको, म एउटा बाउ भन्यो आमा भन्यो म एउटा हो, अब म मऱ्यो भने मेरो छोरी बिजोग हुन्छ होला, टुरा हुने भयो कम्ता चिन्ता लाग्यो। कहिले कसो टेन्सन हुँदा ए मर्न पाएँ हुन्छ, तर जब बिरामी भइन्छ नि साथीहरू, यो चाहिँ रियल्ली भनेको टेन्सन आ मरौँ कि झैँ जस्तो लाग्ने होइन। तर जब बिरामी भएपछि चाहिँ आफ्नो सन्तानको एकदमै धेरै माया लाउने रहेछ, ला मलाई केही भइहाल्यो भने मेरो बच्चालाई कसले हेर्देला, कसले पाल्देला भन्ने एकदमै चिन्ता हुँदो रहेछ। मेरो बच्चाको भविष्य के होला भन्ने एकदमै चिन्ताले सताउँदो रहेछ क्या। मलाई कम्ता चिन्ता भएको थियो, 3-4 दिन त लास्ट टेन्सन भयो, रातभरि सुत्न पनि नसक्ने, दुखेर पोलेर घुचुकको नसा है यो दुईपट्टिको यस्तो दुख्ने, यहाँसम्म यो ब्लुक ब्लुक उम्लिने हो, अनि लास्ट गाह्रो भएको थियो। अब चाहिँ म मर्छु नै क्या हो, के के सोच्नु भ्याए भ्याए, मलाई त ठुलै रोग पो लाग्यो क्या हो, अब मलाई के भयो होला ला ला भनेर कस्तो टेन्सन पर्ने, त्यही माथि त्यो दुखेर झन् टेन्सन भएर झन् दुख्ने है, अब त म मर्ने नै रहेछु भन्ने लाग्यो। अन्त हुँदैन, म एकचोटि जान्छु हस्पिटल भनेर गएँ होइन। अनि मलाई चाहिँ डाक्टरले बोलाउनु भएको थियो ब्लड चेक गर्नुपर्छ भनेर, तर मलाई यहाँ घरदेखि लगेन। हेर्नुहोस् गाह्रो छ नि अर्को ठाउँमा भने सजिलो कहाँ छ र होइन। अनि त्यो भएर पनि म अब नेपाल निक्लिनुपर्छ होला। अहिले मेरो फेरि होइन यहाँ अलिक गाह्रो छ, अनि 8-9 महिना पछाडि नेपाल निक्लेर फुल बडी चेक गर्नु पर्यो भन्ने सोचमा छु। अन्त के गर्ने के नगर्ने, जिन्दगी लथालिङ्गै छ। घर आउँ भने छोरी पढाउनु पर्यो, पाल्नु पर्यो, नेपालमा आएर जागिर छैन, घर छैन हो, के गर्ने के गर्ने हुन्छ। अनि आफ्नो स्वास्थ्य हेर्दाखेरि अनि नेपाल निक्लेर यस्तो गर्छु, अब एकचोटि चेकअप गराएर अनि अर्को देश जानु पऱ्यो भन्छु। टेन्सन लाग्छ साथीहरू, के गर्ने तपाईँहरूले भनिदिनु पऱ्यो, तपाईँहरूले माया गरिदिनु पऱ्यो, साथ सपोर्ट दिनु पऱ्यो होइन। म त सम्झेर ल्याउँदा पनि वाक्क लाग्छ हौ, जिन्दगी यस्तै यस्तै कुरा कहाँदेखि कहाँ पुग्यो। सो आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले माया गरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है। तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु है त। अनि विशेष मेन भनेको तपाईँहरूलाई चाहिँ मैले के आशा राख्छु भने तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भयो भने तपाईँहरूको माया र साथ सपोर्टले यसरी बिरामीहरूको सेवा दिन पाऊँ होइन, बिरामीहरूलाई जे जति हुन्छ उहाँहरूको लागि गर्न पाऊँ भन्ने एउटा सपना छ, त्यो मेरो सपना पुरा होस् होइन। आगामी दिनहरूमा पनि यसरी नै सहयोगी हातहरू अगाडि बढिरहौँ होइन, माया गर्ने मान्छेहरू यसरी नै जोडिराख्नुहोस् भन्ने आशाको साथ आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, सेवा सेमुना सेवारो, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा है त।
इलाम निवासी दुवै मृगौला फेल योगेन्द्र राई बचाउ अभियानमा चाहिँ मलाई सहयोग पठाउनु हुने हाम्रो सुशीला बहिनीको टिमबाट जम्मा जम्मी 10 जना हुनुहुन्छ र 10 जनाको हैन म नाम वाचन गर्न चाहन्छु। ललित राई रु 10,000, ईश्वर राई रु 5,000, भीमा मगर सुब्बा रु 5,000, गणेश गिरी 5,000, अम्बर पी मगर 5,000, राम राई रु 3,000 र बुङमा किरातिनी हुनुहुन्छ 3,000 रुपियाँ र भूमि राई 3,000 र गिर मगर हुनुहुन्छ 2,000 र समीर राई हुनुहुन्छ 2,000 गरेर जम्मा जम्मी मलाई सुशीला बहिनीले रकम उठाएर पठाउनु भएको रकम 43,000 रुपियाँ रकम चाहिँ मैले हाम्रो दुवै मृगौला फेल योगेन्द्र दाईलाई चाहिँ मैले हस्तान्तरण गर्दैछु है। दाई, हाम्रो सुशीला बहिनीको टिमलाई अनि सुशीला बहिनीलाई के भन्न चाहनुहुन्छ?
नमस्ते। सर्वप्रथम त सुशीला बहिनी लगायत सम्पूर्णहरू साथीभाइहरूले जुन तरिकाले मलाई रकम पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
And thank you so much Sushila बहिनी लगायत सुशीलाको टिम जति पनि तपाईँले रकम पठाउनु भएको छ हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र छिट्टै दाईको चाहिँ किडनी ट्रान्सफर हुँदैछ। अनि thank you so much हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद र सुशीला बहिनीलाई पनि एकदम big respect and thank you so much.